नमस्कार, K2 मिडियाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। आज हामी एउटा सबै नेपालीहरूको लागि एउटा दुःखद खबर लिएर उपस्थित भइसकेका छौँ र त्यो दुःखद खबर के हो त्यो सारा नेपाललाई थाहा भइसकेकै कुरा हो। अहिले हाम्रो नेपाल उज्यालो नेपाल कुलमान आएदेखि यो अभियन्तालाई उनले सफल पारेका छन् र 4 वर्ष कार्यकाल सकाएर आज उनी बिदा पनि भएका छन्। बिदा आज एउटा कार्यक्रमबीच उहाँलाई बिदाई गरिएको हो। नेपाली जनतालाई अझै कुलमान चाहिन्छ भनेर सबैतिर आवाज उठाउँदैछन् र यसको पक्षमा सत्तारूढ नेकपा पनि देखिएको छ। तर प्रधानमन्त्री केपी ओली चाहिँ उहाँको विपक्षमा उत्रिएकाले उनको फेरि नियुक्ति अन्यलमा परेको छ। तर सत्तारूढ नेकपाकै अर्का अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि उनको पक्षमा उत्रिएका छन् भने अर्का अध्यक्ष केपी शर्मा ओली उनको विपक्षमा देखिएका छन् र यो एकदमै दुःखद कुरा हो, किनकि उहाँले गर्दा आज हाम्रो नेपाल उज्यालो छ र हामी ठुलो लोड सेटिङबाट मुक्त भएका छौँ र अब लोड सेटिङ पनि कहिले नहोस् भन्ने हाम्रो चाहना यही रहन्छ। र आज हामी कुलमान जाँदाजाँदै कुलमान घिसिङले दिए 3 प्रष्टीकरण, उनमाथि उठेको मुख्य 3 आरोपको उनले आज प्रष्टीकरण दिएका छन् र ती प्रश्नहरू के के हुन् त्यो थाहा पाउनको लागि कृपया हाम्रो च्यानलले पहिला सब्सक्राइब गरिदिनु होला। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्ष कार्यकाल पुरा गरेका कुलमान घिसिङ गत आइतबार बिदा भए। उनलाई पुनः नियुक्ति गर्नुपर्ने भन्दै सडक आन्दोलन समेत भएको छ। ऊर्जा मन्त्रालयले पनि पुनः नियुक्तिको प्रस्ताव मन्त्री परिषदमा पेश गरेको छ, तर निर्णय भएको छैन। विद्युत प्राधिकरणमा कार्यरत कर्मचारीहरूले मङ्गलबार औपचारिक कार्यक्रम नै गरेर घिसिङलाई बिदाई गरे। कार्यक्रममा 4 वर्ष कार्यकालको अनुभव सुनाउँदै घिसिङले आफूमाथि लागेका मुख्य 3 आरोपको प्रष्टीकरण दिएका छन्। पहिलो, सबै जस कुलमानले लिए। प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङ नियुक्त हुँदा मुलुकमा दैनिक 18 घण्टासम्म लोडसेडिङ थियो। 2073 भदौ 29मा जिम्मेवारी सम्हालेका उनले त्यसै वर्षको तिहारदेखि काठमाडौँ उपत्यकामा औपचारिक रूपमा लोडसेडिङ मुक्त अभियान सुरु गरे। 4 वर्षे कार्यकाल सकिँदासम्म घिसिङ त्यसमा सफल भए। अहिले देश लोडसेडिङ मुक्त छ। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले कुलमान घिसिङ नेतृत्व आएपछि आय वर्ष 2073-74 मा 1 अर्ब 47 करोड, आय वर्ष 2074-75 मा 2 अर्ब 85 करोड, आय वर्ष 75-76 मा 7 अर्ब 20 करोड रुपैयाँ, आय वर्ष 2076-77 मा 11 अर्ब 6 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको छ। त्यस्तै आर्थिक वर्ष 2072-73 सम्म 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटा रहेको कुलमान घिसिङ आएपछि 2073-74 मा सञ्चित नोक्सानी 28 अर्ब 17 करोड, आय वर्ष 2074-75मा 25 अर्ब 59 करोड, आय वर्ष 2075-76मा 12 अर्ब 23 करोड रुपैयाँ झर्यो। आर्थिक वर्ष 2076-77मा सञ्चित घाटा शून्य झरी 4 अर्ब 87 करोड रुपैयाँ नाफामा लैजान सफल भएको घिसिङले बताएका छन्। घिसिङ प्राधिकरण नेतृत्वमा जाँदा 25.28% विद्युत चुहावट थियो, अहिले 15.27%मा झरेको छ। यस्ता महत्त्वपूर्ण उपलब्धिको जस घिसिङले एक्लै लिएको आरोप प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक केही राजनीतिक नेताले लगाउँछन्। कुलमानले भने यो आरोप सत्य नभएको प्रष्टीकरण दिएका छन्। विद्युत प्राधिकरण सरकारको एउटा मन्त्रालयभित्र निकाय हो। सरकारले निर्देशन र अधीनमा रहेर काम गर्ने हो। उनले भने, त्यसकारण एक जना कर्मचारी निर्देशकले गर्यो भन्ने होइन। प्रधानमन्त्री, मन्त्री, बोर्ड, विभाग, कर्मचारी सबैले टिमवर्कको प्रतिफल हो। उनले अघि भने, लोडसेडिङ पर्ने समय बेला बिहान साँझ कम विद्युत खपत गर्नु भन्दा आम नागरिकहरूले मान्नुभयो। त्यसकारण यसको जस सबैले जान्छ, प्रधानमन्त्रीले जान्छ, मन्त्री, कर्मचारी, आम जनतालाई जान्छ। मैले केही कहिल्यै एक्लै गरे भनेको पनि छैन। भारतबाट विद्युत ल्याएपछि लोडसेडिङ अन्त्य भएको डाटा मिलाएर नाफा देखाएको भन्नेहरू पनि छन्। घिसिङको यसको पनि प्रष्टीकरण दिए। उनका अनुसार निरन्तर 4 वर्ष नाफाको ग्राफ माथि माथि गएपछि डाटा मिलाएर नाफा देखाएको भन्ने आरोप स्वतः खण्डित भइसकेको छ। उनले भने, भारतबाट विद्युत ल्याएर मात्रै लोडसेडिङ अन्त्य भएको होइन, नेपालमै पनि उत्पादन भएको छ। अर्को वर्ष हामी विद्युत निर्यात गर्ने ठाउँमा पुग्दैछौँ, आत्मनिर्भर हुँदैछौँ। भारतबाट विद्युत ल्याएर लोडसेडिङ अन्त्य नगरेको तर आयातित विद्युतले केही सहज भने भएको उनले बताए। उनमाथि अर्को अर्थात् दोस्रो आरोप मिडिया परिचालन। घिसिङलाई लागेको अर्को आरोप हो, आफ्नो पक्षमा व्यापक मिडिया परिचालन गर्छ। उनले पनि कहिल्यै मिडिया परिचालन नगरेको र कसैलाई यस्तो लेखिदेऊ नभनेको प्रष्टीकरण दिएका छन्। कतिपयले प्रचार गरेको भन्छन्, तर कतिपय अवस्थामा मिडियासँग लुकी लुकी हिँडेको छु। हाम्रो कामको विषयमा मिडिया आफैले फलो गरेको हो, घिसिङ भन्छन्। मिडिया हाम्रो राम्रा पक्ष पनि ल्याएछ, नराम्रा पक्ष पनि ल्याएको छ। त्यसकारण यो आरोप सत्य होइन। आफ्नो काममा मिडियाले चासो दिएको र भएका उपलब्धिबारे नियमित जानकारी गराउने गरेको उनले बताए। उनमाथिको तेस्रो आरोप छ, कसैले भनेको मान्दैनन्। यो आरोप लगाउने चाहिँ घिसिङले नेतृत्व गरेको विद्युत प्राधिकरणका कर्मचारीहरू समेत छन्। घिसिङकै शब्दमा सबै आफै निर्णय गर्छन्, कसैलाई सोध्दैनन् भन्ने आरोप पनि लागिरह्यो। आफूले संस्थाको हितमा अडान राखेको तर कसैलाई नसोधी एक्लै निर्णय नगरेको उनले प्रष्टीकरण दिएका छन्। आफू नेतृत्वमा आएपछि ट्रेड युनियनका नेताहरूलाई समेत सञ्चालक समितिमा राखेर खुल्लमखुल्ला छलफल गरेर संस्थालाई अगाडि बढाएको उल्लेख गर्दै घिसिङले कर्मचारीहरूकै अगाडि भने, मैले मेरो लागि होइन, संस्थाको हितका लागि गर्दा कसैलाई चित्त दुखाइ भयो होला, यसमा चित्त दुखाइ गर्नुहुन्न। आफ्नो कार्यकालमा कर्मचारीको शाखा बढेको उनले बताए। हिजो प्राधिकरणमा को गयो को आयो थाहा हुँदैनथ्यो। अहिले चियो चर्यो हुन थालेछ। साना साना बच्चालाई थाहा छ, उनले भने। प्राधिकरणलाई नाफामा लगेर कर्मचारीलाई थोरै भए पनि बोनस खुवाउन सफल भएको भन्दै घिसिङले कर्मचारीकै अगाडि कर्मचारीहरूले नै लगाएको आरोप खण्डन गरे। टिमवर्क पनि हो, टिमवर्कमा काम गर्यो, नतिजा आयो, उनले बिदाई कार्यक्रममा भनेका छन्। र जाँदाजाँदै उनले सारा नेपालीको आँखा रसाएर अन्तत उनी बिदाई भए। तर उनको योगदान हामी जिन्दगीभरि बिर्सिने छैनौँ र हाम्रो आउने पुस्ताले पनि कुलमानको यो योगदान बिर्सिने छैन। यदि यो कुलमानले गर्दा नेपालमा लोड सेडिङ अन्त्य भएको हो, तपाईँले पनि यस्तै लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।